हेलो दर्शकवृन्द, नमस्कार। स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोमा। It's me Badmash Suman and you are watching Arena Television. हाँस्न, हँसाउन र नचाउनका लागि बनाइएको यस कार्यक्रममा रमाइला रमाइला जोक्स, साङ्गीतिक कोसेलीका साथसाथै विभिन्न नेसनल इन्टरनेसनल फन्नी भिडियो क्लिप्सहरू प्रस्तुत गरिन्छ। दर्शकवृन्द, रमाइला प्रसङ्गको कुरा गरौँ। यो हप्ता सरस्वती पूजा भयो हेर्नुहोस्। सरस्वती पूजा विद्यार्थीहरूका लागि चाड भयो हेर्नुहोस्। कति विद्यार्थीले एडभान्समा अहिले नै पे गरे हेर्नुहोस्। भगवान् जाँचमा पास गरिदिनु पर्यो, अहिले 1 केजी लड्डु दिएको छु, अर्कोचोटि पास गर्नुभयो भने म तपाईँलाई लड्डुको कार्टुन ल्याएर दिन्छु। लड्डुको कार्टुन ल्याएर तपाईँलाई दिन्छु, यो मेरो तर्फबाट तपाईँलाई बाचा भयो, बुझ्नुभयो? त्यही भएर मलाई जसरी हुन्छ पास गरिदिनु पर्यो भन्ने खालका विद्यार्थी पनि निक्ले हेर्नुहोस्। सरस्वती पूजा विद्यार्थीहरूको हप्ता भनिसकेपछि विद्यार्थीहरूका बारेमा अलिकति रमाइलो प्रसङ्गको कुरा नगरी भयो भएन नि त, त्यही भएर रमाइलो प्रसङ्गको कुरा गरौँ। एकचोटि के भएछ भन्दा क्लासमा मिसले पढाइराख्नु भएको रहेछ। मिसले पढाइराख्दाखेरि एकजना ध्वासे भाइ जुरुक्क उठेर सोधे, मिस मिस जनसङ्ख्या वृद्धि कसरी हुन्छ? मिस जनसङ्ख्या वृद्धि कसरी हुन्छ? यो मैले कुरै बुझिनँ, मलाई भनिदिनु न। उताबाट मिस,
ए तिमीले कुरा बुझेनौ, सुन, हामीले यहाँ जसरी एकचोटि सास फेर्दैछौँ नि, अहिले चाइनामा 3 जना बच्चा जन्मिसके, त्यसरी चाहिँ छिटो छिटो जनसङ्ख्या वृद्धि भइराखिरहेछ। कुरा बुझ्यौ?
उताबाट अर्को विद्यार्थी निक्लेर बिरामी भए जस्तो गरेर छिट्टो छिटो सास फेर्न थाल्यो हेर्नुहोस्, छिट्टो छिटो सास फेर्न थाल्यो। त्यहाँबाट मिसले सोध्नुभयो,
भन के भयो तिमीलाई, भन त के भयो तिमीलाई, किन छिटो छिटो सास फेरेको?
उताबाट बच्चा, होइन क्या मिस, मैले चिनमा छिट्टो छिटो बच्चा जन्माइदिएको क्या मिस, छिट्टो छिटो बच्चा जन्माइदिएको। हेर्नुहोस् विद्यार्थीको बुझाइ। सरस्वती पूजामा विद्यार्थी जति धार्मिक भएर पढ्छ त्यसरी नै अरू बेला पढिदिएको भए हुन्थ्यो झन्। हेर्नुहोस्, यी सम्बन्धी पनि केही रमाइला प्रसङ्ग छन् मसँग। एकचोटि के भएछ भन्दाखेरि एकजना विद्यार्थी स्कुलबाट भागेर घर आएछ हेर्नुहोस्। स्कुलबाट भागेर घर आएको, सर बाटामा आउँदैछन्। त्यहाँबाट हजुरबाबुले देख्ने बित्तिकै अब नातिको बचाउ गरिदिनु पर्यो भन्ने भयो नि त। अनि नातिको बचाउ गरिदिनका लागि हजुरबाबुले भनेछन्, अनि मुला तँ स्कुलबाट भागेर आएको होइन, तेरो मास्टर ऊ आउँदैछ बाटामा हेर, अहिले फेरि तेरो मास्टरले तँलाई देख्यो भने भोलिदेखि स्कुल जान तँलाई समस्या होला नि, तेरो झापमा झार्दैन, भित्र गएर लुक। यताबाट विद्यार्थी, म चाहिँ होइन हजुरबा, तपाईँ चाहिँ भित्र गएर लुक्नु, तपाईँ भित्र गएर लुक्नु भएन भने त फेरि मलाई सधैँ स्कुल जान समस्या हुन्छ, त्यही भएर तपाईँ भित्र गएर लुक्नु। होइन के भन्छ यो, म किन भित्र गएर लुक्ने, त भागेर आउँछस् म किन भित्र गएर लुक्ने? होइन क्या हजुरबा, होइन म भागेर आएको होइन क्या, म त तपाईँ मर्नुभयो भनेर छुट्टी मागेर पो आएको त, फेरि तपाईँलाई देख्यो भने त सरले अनि म कसरी जानु, फेरि अरू बेला पनि मलाई जानु समस्या हुन्छ नि, मैले त जानै दिनँ, त्यही भएर तपाईँ भित्र गएर लुक्नु न। हेर्नुहोस्, सरस्वती पूजाको दिनभन्दा पछाडिका विद्यार्थीको हालत यस्तो हुन्छ हेर्नुहोस्। कहिलेकाहीँ विद्यार्थी मात्र होइन, अभिभावक पनि पढाइका मामिलामा अलिक बेसी नै चिन्तित हुन्छन् हेर्नुहोस्। एकचोटि यस्तै भएछ हेर्नुहोस्, एउटा नाति चाहिँ चट्टसँगले धेरै वर्ष बाहिर बसेर घर गएको, हजुरबाबुले जाने बित्तिकै सोधे,
भने सहर गएर आइस, कति पढिस् त तैँले, ठुलो त भइछस्, पढाइलाई कत्रोसम्म पुर्याइस्, कति पढिस्?
यताबाट नाति, ग्रान्डपा मलाई कति पढेँ भने नि, मैले बिए पढेँ क्या ग्रान्डपा, बिए। यताबाट हजुरबा,
फेक्का मुला, यत्रो वर्षमा बिए पढेर आइस्, दुईटा अक्षर पढेर आइस्, त्यो पनि उल्टो, एबी त मैले तँलाई सानैमा सिकाएको थिएँ नि।
निकै रमाइला रमाइला प्रसङ्गहरूलाई जोडिरहेका छौँ, निकै रमाइला रमाइला प्रसङ्गको कुरा भइराखिरहेछ। यही कामलाई फेरि पनि अगाडि जोडौँ। दर्शकवृन्द, सञ्चार क्षेत्रको बारेमा कुरा गरौँ हेर्नुहोस्। हामीले कार्यक्रममा सञ्चार क्षेत्रको बारेमा अलिक कुरा गर्न पाएका छैनौँ। सञ्चार क्षेत्र भन्ने बित्तिकै पहिला पहिला सञ्चार क्षेत्रमा चाहिँ चाहिने चिठी मेन साधन थियो हेर्नुहोस्। परेवाले लान्थ्यो अरे चिठी, कस्तो जमाना थियो हेर्नुहोस्। चिठी प्रमुख साधन थियो हेर्नुहोस्। अहिले पनि त्यही चिठी लेख्ने परम्परा अझै पनि मेटिसकेको छैन हेर्नुहोस्। मान्छेले चिठी लेख्दाखेरि आफू जुन पेसाको हो त्यस्तै त्यस्तै खालको ढालेर लेख्ने गर्छ हेर्नुहोस् चिठी। यही सम्बन्धी तपाईँहरूलाई केही रमाइला प्रसङ्ग सुनाउन चाहन्छु। एकचोटि कम्प्युटर अपरेटरले जस्तै चिठी लेख्नु पर्यो भने कसरी लेख्छ, प्रेमपत्र लेख्नु पर्दाखेरि हेर्नुहोस्। मेरी जिन्दगीकी कन्ट्रोल प्यानल 100 जिबीको माया, मैले 1 MB मायाको लागि कतिपल्ट एप्लाई गरेँ तर तिमीले कहिल्यै ओके गरेनौ।
तिम्रो पिक्चर मेरो हार्ड डिस्कमा सेभ गरेर राखेको छु। कृपया मेरो प्रेम पत्रलाई, मेरो मायाको रिक्वेस्टलाई तिमी रिसाइकल बिनमा सेन्ड नगरिदेऊ। यदि तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेनौ भने म आफूले आफूलाई अटो डिलिट गर्नेछु। अगाडि तिम्रो इच्छा। हेर्नुहोस्, कम्प्युटर अपरेटरले चिठी लेख्दा यसरी लेख्छ। हजुर, एउटा ड्राइभरले चिठी लेख्नु पर्यो भने, श्रीमतीलाई चिठी लेख्नु पर्यो भने कसरी लेख्छ? मेरी मुटुके स्टेरिङ चौथो गियरभन्दा माथिको माया, म अहिले कन्डिसनमा नै छु, आशा छ तिमी पनि पम्चर भएकी छैनौ होला। म घरबाट हिँड्दाखेरि तिम्रो चक्का, मेरो मतलब तिम्रो खुट्टा ठिक थिएन, राम्रो वर्कसपमा गएर डाक्टरलाई देखाउनु। तिम्रो साइलेन्स रूपमा ग्यास छोड्ने बानीले नि मेरो नाकलाई पतन गराइसकेको थियो, त्यसलाई पनि म आउनुभन्दा चाँडै नि राम्रो वर्कसप नै गएर डाक्टरलाई चेक गराउनु। छोराछोरीलाई गाली गर्दाखेरि हरन सानो पार्नु, छिमेकीले ओभरटेक गर्लान् विचार गर्नु। आउँदो नेपाल बन्दमा म घर आउँदैछु, त्यतिखेरै भेट गरौँला, तिम्रो श्रीमान 43 44 42। हेर्नुहोस्, ड्राइभरले प्रेमपत्र लेख्दा यसरी लेख्छ। सञ्चार क्षेत्रको कुरा हुँदैछ, प्रेमपत्रको कुरा हुँदैछ भनेपछि केही अरू रमाइला प्रसङ्ग नै जोडौँ। एकचोटि के भएछ भन्दाखेरि गाउँ बस्ने प्रेमिकाले लाउरे भिड्न गएको लाउरेलाई चिठी लेखिछिन्।
हेर, अब तिम्रो र मेरो सम्बन्ध भनेको यस्तै उस्तै हो, तिमी भन्दा राम्रो केटा मैले पाइसकेँ, त्यही भएर म अन्तै जानुपर्ने भयो। कृपया मेरो फोटो तिमी फिर्ता गरिदेऊ, अब तिम्रो र मेरो बिचमा केही पनि बाँकी रहेन।
उता लाउरेले चिठी पढ्यो। चिठी पढिसकेपछि उसलाई पनि चिठीको झ्वाकमा लेख्न मन लागेछ र आफूसँग भएका सबै तस्बिर भेला गरेछ र लेखेर पठाइदिएछ। हेलो प्रेमी, के छ भन्दाखेरि मैले तिमीले छोडेको कुराले दुःख त साह्रै दुःख लागिराखेको छ। तिमीले तस्बिर फिर्ता पठाइदेऊ भन्यौ, मैले भएका तस्बिर फिर्ता पठाइदिएको छु, त्यसमध्ये कुन चाहिँ हो तिम्रो छानेर राख अनि फिर्ता पठाइदेऊ है, मैले तिमी कुन चाहिँ हौ भन्ने चिन्दै चिनिन। हेर्नुहोस्, लाउरेको जवाब चिठी मार्फत। हेर्नुहोस्, चिठी मार्फत आदान प्रदान हुँदाखेरि छुट्टै रमाइलो हुन्थ्यो अरे, दुःख पीडा यसरी आउँथ्यो अरे। अब हेर्नुहोस्, आजकल एसएमएस इन्टरनेटको जमाना छ, यही सम्बन्धी पनि केही रमाइलो प्रसङ्गलाई जोडिहालौँ। एकचोटि हाम्रो कालु, हजुर चिन्नुहुन्छ नि कालु हमाल, एकचोटि हाम्रो कालु हमालले एउटी केटीलाई चौपट्ट मन पराएछ। हेर्नुहोस्, अब पहिलेको जस्तो भए पो प्रेमपत्र कुखुराको रगत काटेर आफ्नो रगत लेखेको भनेर प्रेमपत्र लेख्ने, अब यसपालि त म्यासेजकै जमाना छ। भन्नै नसकेर वाक्क भएछ। अनि मैले भन्दा हेर केटा भनिस् भने तैँले जान्दछस् भनेर यसो सल्लाह सुझाव दिएको, उसले रातभरि म्यासेज लेखेछ, प्यारी म तिमी बिना बाँच्नु सक्दिनँ, तिमी यस्ती तिमी उस्ती, म तिमीलाई साह्रै मन पराउँछु, I love you, यसको रिप्लाई मलाई देऊ। चट्ट उताबाट म्यासेज आयो। हेर्नुहोस्, उसलाई लाग्यो अब धेरै पछि माया मन पराएकी केटीको म्यासेज आइराखिरहेछ भनेपछि आतुर भएर चाहिँ चाहिने केटो हेरिहाल्न मन लागेन। त्यही भएर उसलाई भोलिपल्ट बिहान मन्दिर गएर हेर्छु भनेर चट्टसँगले नुहाइ धुवाइ गरो सब थोक गरेर मन्दिर गएर चट्ट खोलेर हेरेको म्यासेज त +977144बाट please your balance is 0.17, please recharge in time, thank you भनेर आएको रहेछ। हेर्नुहोस्, त्यही भएर एसएमएसले धोका दिन्छ हेर्नुहोस्, चिठीले कहिल्यै दिँदैन। त्यही भएर चिठी लेख्ने बानी गर्नुहोस्। सल्लाह सुझाव मात्र कति गर्ने होइन, चट्टसँगले। स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलफेडा सोमा। दर्शकवृन्द, निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामी अगाडि बढिरहेका छौँ र तिनै रमाइला प्रसङ्गलाई पुनः अगाडि बढाउँ। माया फिल्मको कुरा नगरेको धेरै भएको छ हाम्रो कार्यक्रममा, भनेपछि माया फिल्मको कुरालाई पनि फेरि अझ थपौँ। दर्शकवृन्द, माया फिल्मको कुरा गर्नुपर्दा कालु हमाल जस्तो लभर त संसारमै छैन। हेर्नुहोस्, त्यस्तो खतरनाक लभर हो कालु हमाल। एकचोटि के भएछ भन्दाखेरि उताबाट गर्लफ्रेन्ड I, Kalu Hamal भेट्न गएको, चट्टसँगले गर्लफ्रेन्डले भने,
बेबी सुन न बेबी, भोलि के हो?
भोलि त के हो र, खै के हो, मलाई त केही थाहा छैन।
तिमी पनि ठट्टा गर्छौ, भोलि मेरो बर्थडे होइन?
ओहो, बर्थडे हो तिम्रो, ल happy birthday to you in advance, लु happy birthday to you in advance है तिमीलाई।
सुन न, एडभान्स सेभेन त भइहाल्छ कि, तिमी मलाई भोलि के गिफ्ट दिन्छौ?
गिफ्ट भन्ने बित्तिकै कालु हमाल पनि चट्ट छाती फुलाएर, तिमीलाई गिफ्ट चाहिने भनेपछि चाहिने म तिमीलाई रिङ दिन्छु ल, रिङ गिफ्ट दिने भएँ मैले। हेर यो कालु हमालको वचन भयो, तिमीलाई रिङ दिन्छु म।
ओ my God, तिमीले मलाई रिङ दिने? Thank you so much, thank you.
यताबाट कालु हमाल, भोलि बिहानै चाहिँ म तिमीलाई 2 रिङ मिस कल दिन्छु, उठाउने होइन नि फेरि पैसा छैन। हेर्नुहोस् कालु भाइको गिफ्ट दिने तागत, निकै ट्रु लभर हो क्या कालु भाइ भनेको, नम्बर 1 लभर हो नि त कालु हमाल, चर्चित लभर भइसकेको छ। रोमियो र जुलियट पछिको सबभन्दा चर्चित लभर भनेको कालु हमाल निक्लिरहेछ अहिले। हेर्नुहोस् माया प्रेमका कुरा गर्दैछौँ भनेपछि अरू पनि माया प्रेमका कुरा गरौँ। माया, यो मायामा हन्डर खाएँ अनि गजलकार भएँ म। हजुर, गजल मायामा मान्छेले चाहिँ यताउति पऱ्यो कि मान्छे अलिक भावुक हुन थाल्छ अरे। हेर्नुहोस् यस्तै एकचोटि भएछ, यताबाट एसएमएस पठाएछ चट्टसँगले आफ्नी गर्लफ्रेन्डलाई चाहिँ बोयफ्रेन्डले एसएमएस पठाएछ, प्रिय यतिखेर तिमी के गर्दैछौ, यदि तिमी यतिखेर हाँसिरहेको छौ भने मलाई अलिकति तिम्रो हाँसो पठाइदेऊ, यतिखेर तिमी रोइरहेको छौ भने तिम्रो अलिकति मलाई आँसु पठाइदेऊ, यतिखेर तिमी सुतिरहेको छौ भने तिमीले मलाई अलिकति तिम्रो निन्द्रा पठाइदेऊ। उताबाट गर्लफ्रेन्डले पठाइदिए, बेबी बेबी म यतिखेर टोयलेटमा छु, तिमीलाई अलिकति के पठाइदेऊ। हेर्नुहोस् त्यही भएर धेरै भावुक पनि भइहाल्नु हुँदैन, यो लभसबको चक्करमा भावुक भइयो भने साह्रो नराम्ररी फसिन्छ, त्यही भएर भावुक नहुनुहोस्। आज म विश्वमित्रभन्दा पनि खतरा खतरा शिक्षा दिइरहेको छु, त्यही भएर तपाईँहरू शिक्षा लिनुहोस्। हजुर, रमाइलो प्रसङ्गको कुरा गर्दैछु भनेपछि अर्को पनि रमाइलो प्रसङ्गको कुरा गरिहाल्नु पर्यो। एकचोटि फोनमा गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा हुन नपाएपछि यताबाट बोयफ्रेन्ड तनावमा भएर धेरै पछि गर्लफ्रेन्डले फोन उठाएपछि रिसाउँदै सोधेछ, हन के हो बेबी, तिमी के गर्छौ हँ, तिमीलाई त्यत्रोचोटि फोन गरेको हो, तिमी कहिले उठाउँदैनौ के, के भएको बेबी तिमी भन त, तिमीलाई मेरो माया लाग्दैन, कसम तिमीलाई मेरो माया लाग्दैन बेबी, यार एकचोटि त फोन उठाउनु पर्छ नि यार, के गरिदिएको तिमीले? उताबाट केटी,
कहाँ नउठाउनु हौ, उठाउन त उठाउँथेँ कि, तर के गरेँ त हेर न, मेरो मम्मी बोक्नुहुन्छ क्या यो मोबाइल, मम्मीले बोक्नुहुन्छ अनि म कसरी उठाउनु भन त?
ए कस्तो कुरा गर्छौ, अनि मम्मीले बोक्नुहुन्थ्यो भने त फोन आएपछि त मम्मी पनि त उठाउनुहुन्थ्यो होला नि, अनि नचाहिने कुरा गर्छौ, फोन आएपछि मम्मी चाहिँ उठाउनुहुन्न थियो, किन मम्मीले आजसम्म एकचोटि पनि उठाउनु भएन त नि? अनि
सुन न, मैले तिम्रो नम्बर ब्याट्री लो भनेर सेभ गरेको छु क्या, तिम्रो फोन आउने बित्तिकै मम्मी त चार्जमा पो लगाइदिनुहुन्छ।
स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलभेडा सोमा। निकै रमाइला प्रसङ्गका साथमा हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र अब फेरि पनि केही फिल्मी रमाइला प्रसङ्गलाई जोडौँ। दर्शकवृन्द, एकचोटि के भएछ भन्दाखेरि हेर्नुहोस्, हाम्रो बल्छी धुर्मेलाई चट्ट बिहे गर्नुपर्ने भएछ। बिहे गर्नका लागि चट्टसँगले दारी सारी काट्नका लागि हजमकामा गएछ र भनेछ,
ए भाइ, मेरो चाहिँ यो अरूको जस्तो लिरिङ पिरिङ दारी काट्दिने होइन, मेरो चाहिँ चट्टसँगले एउटै पनि नदेखिने तरिकाले छालैदेखि दारी काट्देऊ त ल। त्यसको बारेमा बरु म तिमीलाई 10 रुपियाँ बढी लाग्छ भने बरु 10 रुपियाँ दिन तयार छु।
यताबाट हजम, अरे रा होइन क्या त्यस्तो होइन, हामी तपाईँको अरूको भन्दा चिल्लो पारेर होइन पुरै चिल्लो पारेर काटिदिन्छु के, होइन पुरै चिल्लो पारेर काटिदिन्छु त होइन 20 रुपियाँ बढी दिनुपर्छ क्या तपाईँलाई मलाई, बुझ्नु भएन, तपाईँलाई मलाई 20 रुपियाँ बढी दिनुपर्छ है दाइ, हुन्छ भने हामी काटिदिन्छौँ क्या।
जब 20 रुपियाँ, त्यसो भए त म दिइहाल्छु ल, ठिकै छ, लु काटिदिऊ।
हो, यति संवाद भइसकेपछि चट्टसँगले हजामले मुखमा सुपारी हाल्न लागेछ, ठुलो ठुलो खालको सुपारी हाल्न लाएर मजाले काटिदिएछ। हेर्नुहोस्, काटिसकेपछि सट्ट चिल्लो भयो अनि सट्टसँगले खुसी हुँदै पैसा दिएर बल्छी धुर्मेलाई भन्यो,
भन भाइ, तिमीले त मेरो त साँच्चै बेहुली जस्तो पो बनाइदेऊ त हालत त। अनि भन लु, यो यस्तो साह्रो भयो, तर यो तिम्रो सुपारी मैले यो काट्दा काट्दै फुत्त निलिदिएको थिएँ भने त तिमीलाई त घाटा लाग्थ्यो नि त भाइ।
यताबाट हजम, अरे दाइ के हुँदैन थियो क्या, फुट्ट निली हालेको थियो भने पनि भोलि ल्याइदिएको भए भइहाल्थ्यो नि दाइ, सुपारी पट्ने होइन क्यारे, अरूले त सधैँ त्यसै गर्छ, अस्ति एउटाको निलिएको थियो भोलिपल्ट ल्याइदिएको केही हुँदैन क्या दाइ, तपाईँले पनि निलिएको थियो भने भोलिपल्ट ल्याइदिएको भए हुन्थ्यो क्या। हेर्नुहोस्, बल्छी धुर्मे यति भइसकेपछि त उल्टी गर्दा गर्दा बितेछ नि, हेर्नुहोस् त्यस्तो भएछ। हेर्नुहोस्, अब अर्को रमाइलो प्रसङ्गलाई पनि जोडौँ, फिल्मी रमाइला प्रसङ्गका साथमा छौँ हामी।
एकचोटि के भएछ भन्दाखेरि धुर्मुस चट्टसँगले ट्रकमा सामान ल्याउँदै आउँदै रहेछ, चट्टसँगले ट्रक पल्टेछ। हेर्नुहोस्, ट्रक पल्टिसकेपछि हतार हतार ट्रक मुनिबाट निकाल्न खोज्दै थियो, उता परबाट किसानले बोलाएछ, ओ भाइ धुर्मुस भाइ आउनु रे, खानु खानु पहिले खाजा खाऊ अनि त्यहाँबाट म पनि निकाल्न सघाउँछु के। ओए हुँदैन हो, बाउले मार्छन् हो मार्छन्। अरे भाइ किन चिन्ता गर्नुहुन्छ भाइ, आउनु न बस्नु, सँगै खानुपर्छ, सँगै खानुपर्छ, अनि त्यहाँबाट म पनि सघाउँछु के निकाल्नुलाई। ओए हुँदैन के हुँदैन, बाउले मार्छन् हो, म त अहिले निकाल्छु हो। अरे भाइ तपाईँ जिद्दी नगर्नु के, आउनु सँगै बसौँ खाउँ अनि त्यहाँबाट निकालौँला न, के भएछ रे, के भएछ त मलाई सामान निकालौँला न, आउनु। त्यहाँबाट सट्टसँगले धुर्मुसे खानासाना खायो ओऱ्यो, त्यहाँबाट सट्ट तागत आयो। तागत आइसकेपछि उता किसान दाइले सोधेछन्, भाइ अनि तिमी बाउदेखि त निकै डराउँदो रहेछ, तिम्रो बाउ के गर्छ, कहाँ छ अहिले? यताबाट धुर्मुसे,
ओए बाउ त ट्रकले नै किचिराखिरहेछ नि हौ, ट्रकभित्रै छ नि।
रमाइलो प्रसङ्गका साथमा छौँ हामी भनेपछि अर्को रमाइलो प्रसङ्गलाई पनि तपाईँहरू माझमा जोडौँ, निकै रमाइलो फ्रेन्डली प्रसङ्ग रहेको छ। दर्शकबिन, एकचोटि मुस्कान पासा चाहिँ चट्टसँगले स्विमिङ पुलको सेक्युरिटी गार्ड भएर बसेका रहेछन्। एकचोटि के भएछ भन्दा चट्टसँगले राम्रै युवती आएर चट्टसँगले पौडी खेल्नका लागि उनका बाहिरी कपडाहरू सटसट उतारिछिन्। हेर्नुहोस्, उतारेर के पौडी खेल्नलाई डाइभ हान्नै मात्र आँटेकी थिइन्, उताबाट मुस्कान पासाले
सुन्दरी भनेको त्यहाँ पौडी खेल्न पाउँदैन भनेको, कति हाँस्ने म त, त्यो पौडी खेल्न पाउँदैन भए तिमी त्यहाँ पौडी नखेल भनेको।
यताबाट सुन्दरी,
अघि नै मैले लुगा खोल्नुभन्दा अगाडि चाहिँ तपाईँले भन्न सक्नुहुन्न थियो? अघि मैले लुगा खोल्नु अगाडि चाहिँ तपाईँले किन नभन्नु भएको?
यताबाट मुस्कान पासा।
पौडी खेल्न पनि नपाउने भनेको त, लुगा खोल्न त पाइहाल्छ नि भनेको, कति हाँस्ने भयो म त, हाँसेरै मर्ने भयो भनेको।
अब भने कार्यक्रमबाट बिदा मागेर जानुपर्ने समय भइसकेको छ। तपाईँलाई हँसाउने क्रम हाम्रो जारी नै रहनेछ। अर्को हप्ता यसै समयमा आउने नै छौँ। सल्लाह सुझाव प्रतिक्रिया तपाईँले कार्यक्रमको ठेगानामा SMS गरिदिन सक्नुहुनेछ। हजुर, अर्को हप्तासम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, गुड बाई।